एउटा ठुलो चुनौती छ। अलिकति पनि छेडखान गर्ने ढङ्गले चाहिँ गयौँ भने पान्डोराको बाक्स खोले जस्तो, पन्डोराको बाकस खोले जस्तो हुने, अहिलेसम्म भएको सिस्टम भत्किने अनि अराजकता चाहिँ बेलगाम अराजकता बढ्ने खतरा हुन सक्छ भन्ने कुराप्रति पनि गम्भीर हुँदै जनताले पाएको अधिकार खोज्न खोजियो भने फेरि त्यसले ठुलो राजनैतिक द्वन्द्व जन्माउँछ भन्ने कुरालाई पनि मनन गर्दै जनताले अहिले जति पनि पाएको हक अधिकार पहिचान खोज्न खोज्यो भने यो चाहिँ अब नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन। संख्या पुग्दैन थियो त्यो संविधान संशोधनलाई, दुई तिहाई चाहिन्थ्यो। दुई तिहाई हुन नदिने नेकपा एमाले हो, त्यसकारण संविधान संशोधन हुन सकेन। तर मैले चाहिँ जनतासँग खुला हृदयले दृढताको साथ भन्न चाहिँ पाएँ, हेर्नुहोस् म त तयार छु, म तयार छु भन्ने कुराको प्रमाण योभन्दा ठुलो त अर्को म दिन सक्दिनँ सरकारको तर्फबाट।
प्रत्यक्ष तौरबाट फङ्सनल अटोनोमी नेपाल प्रहरीमा छँदै छैन। जहिले पनि कुनै हाई प्रोफाइलका व्यक्ति संलग्न मुद्दाको अनुसन्धान सुरु गर्ने बित्तिकै निर्देशन नआइकन प्रहरी एक इन्च पनि मुभ हुन सक्दैन। यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था होइन।
नेपाल प्रहरीले गर्नुपर्ने काम के त? सहकारी ठगी प्रकरणमा
होइन, नेपाल प्रहरीले अनुसन्धान गरिसकेका छ जस्तो लाग्छ मलाई।
अनुसन्धान गरिसक्यो।
समितिको आयो नि, समितिको जुन उच्च स्तरीय समितिको जुन तपाईँको प्रतिवेदन आयो त्यसलाई प्रहरीले संज्ञानमा पनि लिएको छ, लिन्छ पनि। किनभने प्रहरीले गरिरहेको अनुसन्धानमा केही छुटपुट चाहिँ कुरा, केही थप कुराहरू होइन, एडिसनल कुराहरू थप्नुपर्ने चाहिँ त्यो समितिमा छ भने उसले संज्ञानमा लिएर हेर्छ। तर प्रहरीले त पहिले एक वर्ष अगाडिदेखि नै यो मुद्दा चाहिँ नि अनुसन्धान गरेर नेताहरूको।